नमस्कार दर्शकवृन्द, म मेनुका डुम्जन यहाँहरू सम्पूर्णलाई कार्यक्रम सिपमा स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामीले विभिन्न सिप, त्यसको बजार, चुनौती र अवसरबारे चर्चा गर्ने गर्छौँ। त्यसका साथै हामीले सिप सिक्छौँ पनि। त्यही क्रममा आज हामी नारी सृजना कुञ्ज नेपाल आएका छौँ, जहाँबाट कोशी प्रदेशभरि नै विभिन्न स्थानमा महिलाहरूले 10 भन्दा बढी किसिमका सिपमूलक तालिमहरू प्राप्त गरेका छन्। महिलाहरू आत्मनिर्भर बन्नु आजको आवश्यकता हो। त्यसको लागि कुनै न कुनै सिप विकास गरेर बजारमा आफ्ना लागि अवसर सृजना गर्नुपर्ने हुन्छ। नारी सृजना कुञ्ज नेपालले सिप र अवसर बीचको चुनौतीलाई चिर्दै महिलाहरूलाई आत्मनिर्भर बन्न सहयोग गर्दै आएको छ। यस संस्थाले कोशी प्रदेशभित्र विभिन्न स्थानमा 10 भन्दा बढी सिपमूलक तालिमहरू दिने गरेको छ। साथै तालिम प्राप्त गरेका महिलाहरूले बनाएका सामग्रीहरू अर्डर बमोजिम यसै संस्थाबाट विदेश निर्यात समेत गरिन्छ। नेपालमा बन्ने यस सामग्रीहरूको बजार विदेशमा भए तापनि नेपालमै भने बजार विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ। बजारमा देखिएको यो खाडलको सामना गर्दै नारी सृजना कुञ्ज नेपालले महिलाहरूलाई जीवनमा अघि बढ्नका लागि सिपसँगै हौसला र प्रेरणा पनि दिने गरेको छ। त्यसैले आज हामी सिपसँग जोडिएका चुनौती, अवसर र बजारको बारेमा जानकारी लिन नारी सृजना कुञ्ज नेपाल आएका छौँ। साथै हामीले यहाँ सिकाइने 10 भन्दा बढी सिपहरूमध्ये अर्नामेन्ट्स बनाउने सिप सिक्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा नारी सृजना कुञ्ज नेपालकी प्रेसिडेन्ट प्रतीक्षा अधिकारी हुनुहुन्छ। उहाँले कोशी प्रदेशभित्रै विभिन्न स्थानहरूमा महिलाहरूलाई सिपमूलक तालिम प्रदान गर्दै आउनुभएको छ। नारी सृजना कुञ्जबाट तालिम प्राप्त महिलाहरूले उत्पादन गरेका सामग्रीहरू उहाँले विदेश समेत निर्यात गर्दै आउनुभएको छ। उहाँले महिलाहरूलाई आत्मनिर्भर बन्न सबल बनाउनु भएको छ। आउनुहोस् उहाँसँग यो सिपसँग सम्बन्धित महिलाहरूले फेस गरेका च्यालेन्जेसहरू र उहाँहरूको लागि प्रशस्त रूपमा हामीले अवसर कस्तो किसिमको पाउन सक्छौँ भन्ने बारे चर्चा गरौँ। नमस्कार प्रतीक्षाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यहाँले नारी सृजना कुञ्ज नेपाल स्थापना गरेर हालसम्म कोशी प्रदेशभरि नै विभिन्न स्थानमा महिलाहरूलाई सिपमूलक तालिमहरू प्रदान गर्दै आउनुभएको छ, होइन? यो संस्था कहिलेबाट स्थापना भयो र कस्तो किसिमले हामीले तालिमहरू अघि बढाइरहेका छौँ?
नारी सृजना कुञ्ज नेपाल चाहिँ 2000 हामीले चाहिँ 75 सालदेखि नै दर्ता आरम्भ गऱ्यौँ। त्यस पछाडि हामीले निरन्तर रूपमा चाहिँ महिलाहरूलाई स्किल डेभलपको कामहरू र सृजनात्मक कुराहरूमा चाहिँ सपोर्ट गर्ने खालको महिला उद्यमशीलताको क्षेत्रमा चाहिँ कार्यहरू गर्दै आइरहेको छ। हामीले अहिलेसम्म हेर्दाखेरि महिलाहरूलाई सिपमूलक तालिम मात्र दिँदा चाहिँ हामीले 600 प्लस महिलाहरूलाई चाहिँ तालिम दिइसकेका छौँ। जस्तै पालिकाबाट, प्रदेशबाट र केन्द्रीय सरकारबाट र वडा कार्यालयहरूको विभिन्न मातहतका बजेटहरू मार्फत पनि हामीले कार्यक्रम गर्छौँ र हामीले नारी सृजना कुञ्ज मार्फतबाट चाहिँ जुन चाहिँ अहिले सिपसँग रिलेटेड तालिमहरू चाहिँ हामी चाहिँ कुनै पनि सरकारी संस्थासँग आबद्ध नभई हामीले नै यही संस्थाले नै उत्पादन गरेको सामग्रीहरूलाई चाहिँ हामी यहीँनिर व्यवस्थापन गर्ने कार्यहरू चाहिँ गरिरहेका छौँ।
नारी सृजना कुञ्ज नेपालबाट महिलाहरूले कस्तो कस्तो किसिमको सिपहरू चाहिँ सिकिरहेका छन्, ट्रेनिङहरू प्राप्त गरिरहेका छन्?
सिपहरू चाहिँ यस्तो प्रकारको हुन्छन् जुन कुराले गर्दाखेरि चाहिँ आर्थिक रूपमा सबल पनि बनाओस् र व्यवहारिक हिसाबमा पनि त्यो कुराहरू चाहिँ युजेबल होस् भन्ने हिसाबले गर्दाखेरि हामीले साबुन, हर्पिक, फिनेलदेखि लिएर हामीले नुनदेखि सुनसम्म भने जस्तै हामीले सानो सानो घरमा प्रयोग हुने सामानहरू, बिग्रेर जाने सामानहरूलाई पनि युटिलाइज गर्ने उद्देश्यले साना साना सामानहरूदेखि नै हामीले चाहिँ तालिमहरू त्यही प्रोडक्टहरूलाई नै हामीले युटिलाइज गर्ने उद्देश्यले सामानहरू चाहिँ गरिरहेका छौँ। र त्यसमा चाहिँ हामीले अर्नामेन्ट्ससँग रिलेटेड प्रोडक्टहरूलाई चाहिँ विशेषतः अहिले चाहिँ सिपमूलक तालिमहरूमा चाहिँ प्रदान गरिरहेका छौँ। त्यस्तै गरी साबुन, हर्पिक, फिनेल मैले भनि नै हालेँ, त्यस पछाडि गुडिया बनाउने तालिम, सिलाइ कटाइका ट्रेनिङहरू, ब्युटिसियन ट्रेनिङ, नेल आर्टका तालिमहरू लगायतका विभिन्न प्रकारका 10 प्रकारका तालिमहरू चाहिँ यस नारी सृजना कुञ्जबाट चाहिँ भइरहेको छ।
हाम्रा महिलाहरूले तपाईहरुले प्रदान गरेको सिपहरू सिकिसकेपछि त्यसलाई बजारीकरणको लागि चाहिँ कस्तो किसिमको अवस्था रहेको छ, बजार कस्तो छ र विशेष गरी यो सिपबाट प्राप्त हुने अवसरहरू चाहिँ कस्तो किसिमको रहेको छ?
सबैभन्दा ठुलो समस्या भनेको हामीलाई बजारको छ। अब हामीले खोज्दाखेरि पनि मार्केटहरू भेटिँदैनन्, त्यसले गर्दा हामीलाई विशेषतः बजारको समस्या हो। नत्र भने अहिले हामीले जति पनि महिलाहरूलाई चाहिँ सिपका तालिमहरू दिएका छौँ, उनीहरू सबैजना महिलाहरू यति बेला पर्फेक्ट भएर चाहिँ 600मा 600 जना महिलाहरू चाहिँ आर्थिक अभाव नहुने भने र बजार व्यवस्थापन हुने भए सबै महिलाहरू अहिले सिपसँग रिलेटेड तालिम गरेर बस्नुहुन्थ्यो। तर आर्थिक रूपले विपन्न हुनुभएको मान्छे, तर उहाँसँग भरपुर सिप छ, तर आर्थिक कारणले गर्दाखेरि चाहिँ ओझेलमा पर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म 30 बढी महिलाहरूले चाहिँ सिलाइ कटाइको माध्यमबाट, साबुन हर्पिक फिनेलको बनाउने माध्यमबाट र यस अर्नामेन्ट्सको प्रडक्टहरू बनाउने माध्यमबाट 30 देखि 40 महिलाहरू चाहिँ अहिलेसम्म नारी सृजना कुञ्जबाट चाहिँ तालिम लिइसकेर उहाँहरूलाई चाहिँ हामीले आत्मनिर्भर बनाइसकेका छौँ। हामीले क्वालिटी बेसलाई चाहिँ अझै राम्रो गर्न सक्यौँ भने सम्भावना एकदमै राम्रो छ। किनकि हामीले बाहिरबाट आएको सामान भन्ने बित्तिकै हामी जति चाख लागेर अथवा एकदमै एक्साइटेड भएर त्यो प्रोडक्टहरू लिन अथवा किन्न चाहन्छौँ, जस्तै नेपालको प्रोडक्टलाई पनि हामीले ब्रान्ड बनाउन सक्छौँ। हर चिजको चाहिँ ब्रान्ड हुने गर्छ, ब्रान्डै बनाएर हामीले जान सक्छौँ। त्यसको लागि हामीलाई सबैभन्दा ठुलो कुरा क्वान्टिटीभन्दा बढी क्वालिटीलाई चाहिँ फोकस गर्नुपर्छ। र क्वालिटी बेसमा चाहिँ हाम्रो अहिलेसम्म मैले 600 महिलाहरूलाई तालिम दिने कोअर्डिनेट गरिराख्दाखेरि, हेरिराख्दाखेरि उहाँहरूसँग चाहिँ एउटा धैर्यताको कमी हो कि जस्तो मलाई लाग्छ। किनकि उहाँहरूलाई छिटो सिक्ने र छिट्टै प्रतिफल पाउने एउटा त्यो एउटा जुनुन भनौँ अथवा उहाँहरूको हुटुटी भनौँ, उहाँहरू त्यस कारणले गर्दाखेरि चाहिँ सिपलाई चाहिँ आर्थिक रूपमा छिट्टै कन्भर्ट गर्न खोजिहाल्नुहुन्छ। तर सिप यस्तो चिज हो, त्यसलाई चाहिँ हामीले दिगो रूपमा दीर्घकालीन रूपमा लानको लागि क्वालिटीलाई चाहिँ हामीले सबैभन्दा ठुलो एउटा चाहिँ की पोइन्टै क्वालिटी हो। र क्वालिटीलाई चाहिँ राम्रो बनाउन सक्यो भने हामीले धेरै महिलाहरूलाई अझ प्लस गराएर क्वान्टिटी बढाउन सक्छौँ। त्यसको लागि हामीले विश्व बजारसम्म पुर्याइराख्ने सामग्रीहरूमा चाहिँ क्वालिटी बेस चाहिँ एकदमै पर्फेक्ट चाहिन्छ। त्यसको लागि चाहिँ हामी अबको दिनहरूमा नेपाली महिलाहरूले बनाउँदै गरेको चिजहरूमा चाहिँ हामीले सबैभन्दा राम्रो फोकस भनेको चाहिँ क्वालिटीमा दिनुपर्ने हुन्छ।
थोरै बजारको यहाँले चर्चा गरि नै हाल्नुभयो, नेपालको स्थितिमा केही अप्ठ्यारो छ भनेर। समग्रमा च्यालेन्जेसहरू चाहिँ हामीले कस्तो किसिमको फेस गरेका छौँ र त्यो च्यालेन्जेसहरूलाई ओभरकम गर्नको लागि चाहिँ हामीले कस्तो किसिमको प्रयत्नहरू गर्न आवश्यक हुन्छ?
यसमा समग्रमा हेर्ने भने अवसर धेरै छन्, तर अब हामीले अवसरलाई निम्त्याउनको लागि अथवा अवसर ल्याउनको लागि धेरै चुनौतीहरू पनि पार गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ सर्वप्रथम म सबै महिलाहरूलाई के भन्न चाहन्छु भने हामीले अवसर तत्काल आउँदैन अथवा घरमै आउँदैन। अवसर खोज्न कि त घरबाट बाहिर निस्किनुपर्छ अथवा कुनै सङ्घ संस्थासँग इन्भल्भ भएर हामीले गर्न सक्छौँ। र यसको लागि तपाईँहरूले अगाडि नै होपलेस भएर मार्केटै खोजिराख्नुपर्ने जरुरी पनि छैन। हामी जस्तो नारी सृजना जस्तो संस्थाहरू छ, हामीसँग इन्भल्भ हुनुभयो भने र अन्य अरू पनि संस्थाहरू छन् जो चाहिँ सिपसँग रिलेटेड कार्य गर्दै व्यवसायीकरण पनि गर्दै आइरहेको छ। र यसमा चाहिँ अवसरको कुरा गर्दाखेरि एकदमै अधिक मात्रामा सिपसँग रिलेटेड कुराहरूमा अवसर छ र जुन अर्नामेन्ट्सको कुरा गर्दैछौँ हामी, यसमा त अझ बढी अवसर छ। यसमा हामीले जति बढी डिजाइनिङ गर्दै गयौँ अथवा हामी नेपालीहरूलाई मात्र मन नपर्ने भएर फोरेनरहरूलाई पनि यो प्रोडक्टहरू चाहिँ मनपर्ने खालको बनाउनको लागि हामीसँग युट्युब छ, टिकटक छ, योबाट हामीले धेरै कुराहरू पोजिटिभ कुराहरू निकालेर गर्न सक्छौँ र उहाँहरूलाई मनपर्ने चिजहरूलाई चाहिँ हामीले चाहिँ कलेक्सन गरेर यहीँ बनाएर त्यही प्रोडक्टहरूलाई फेरि हामीले बुस्टिङ गऱ्यौँ भने त यसको एउटा प्रमुख एउटा घरमै बसी बसी एउटा सानो अवसर भयो। यसको लागि ठुलो रेन्जमा लाखौँ करोडौँ खर्च गरिराख्नु पनि पर्दैन। हजुरको आर्थिक अब मासिक कमाइ मध्येमा 2000 देखि 5000 सम्म चाहिँ हजुरहरूले यस सिपसँग रिलेटेड अर्नामेन्ट्समा हामीले एउटा कभर गऱ्यौँ भने पनि हामीलाई यसले चाहिँ लाखौँको एउटा अवसर प्रदान गर्दछ। र चुनौती भन्नुपर्दा चाहिँ जबसम्म हामी घर बाहिर निस्किँदैनौँ सबै ठाउँमा चुनौती देख्छौँ। हामी एउटा घरबाट भान्सामा पुग्दाखेरि खाना बनाउने चिजमा त हामी चुनौती छ भने हामीले यो सिप सिकेर मार्केट बनाएर बाहिर लाने चिज हो। यसले गर्दाखेरि हामीसँग धेरै चुनौती छ, तर यो चुनौतीलाई पार गर्नको लागि सबैभन्दा पहिलो कुरा भनेको आत्मविश्वास, एउटा आत्मविश्वास र एउटा हाम्रो चाहिँ गोल, एउटा जुन गर्छु भन्ने कुरामा चाहिँ हाम्रो एउटा लाग्नुपर्ने हो। त्यो चिजलाई चाहिँ हामीले चाहिँ एकदमै दूरदर्शी भएर काम गर्यो भने चाहिँ एकदमै पक्कै पनि यो कार्यमा चाहिँ सफल हुन सकिन्छ।
तालिम प्राप्त महिलाहरू जो चाहिँ आफै सबल बनेर कार्य गर्न चाहन्छु, यसैमा म अघि बढ्न चाहन्छु र म आफै उद्यमी बन्न चाहन्छु भन्नुहुनेहरूको लागि चाहिँ कस्तो किसिमको सल्लाह सुझाव तपाईँले दिन चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा भनेको चाहिँ हामीले चाहने गर्ने अन्तिम इन्ड पोइन्ट भनेको हामी आर्थिक अवस्थामै जोड्छौँ र आर्थिक रूपमै सबल बन्नको लागि सिप सिक्ने हो अथवा जुनसुकै कार्यको लागि पनि हामीले सिप सिक्दाखेरि हामी आर्थिक रूपमा नै सबल बन्छौँ भन्ने उद्देश्यले नै सिप सिक्ने हो। यस कारणले गर्दाखेरि चाहिँ जति पनि महिलाहरू हुनुहुन्छ, जति पनि म आफै गर्छु अथवा कति महिलाहरू त यस्तो पनि हुनुहुन्छ घरमा बस्दा बस्दा अल्छी लागेर यो सिप सिक्छु अनि म सर खोजेर यसलाई नै म कन्टिन्युटी दिन्छु भन्ने पनि हुनुहुन्छ। कति धेरै अब बिहानको खाना खाएर बेलुकाको छाक टार्न गाह्रो हुने अवस्थाको महिलाहरू पनि हुनुहुन्छ र उहाँहरूलाई समग्रमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि सिप हामी सिक्छौँ यसलाई चाहिँ हामीले क्वालिटी बेसलाई चाहिँ सबैभन्दा पर्फेक्ट गरौँ। क्वालिटी बेस एकदम राम्रो भइसके पछाडि भनेको हामीले मार्केट भेटाउनको लागि गाह्रो हुँदैन, किनकि नारी सृजना कुञ्ज चाहिँ आफैमा एउटा मार्केट हो। यसले चाहिँ हामीले चाहिँ बजार प्रवाह जस्तै हरेक ठाउँबाट चाहिँ हामी अनलाइनबाट भयो, त्यसपछि हामीले यो टिकटक, अहिले त फेसबुक अनि इन्स्टाको माध्यमबाट हरेक ठाउँमा हामीले यो सिपलाई चाहिँ पुर्याउन सक्छौँ, देश विदेशसम्म लैजान सक्छौँ। र हामीसँग इन्टरनेसनल एउटा टिम भएको कारणले गर्दाखेरि हाम्रो बनाएको प्रोडक्टहरू चाहिँ क्वालिटीको यदि आइदियो भने यो प्रोडक्टहरूलाई हामीले व्यवसायीकरण पनि गर्न सक्छौँ। र यसको लागि चाहिँ हजुरहरूले सबैभन्दा पहिले आर्थिक कुरालाई त जोडिहालियो, मैले जोडी नै हालेँ, तर आर्थिक भन्दा पनि पहिलो कुरा भनेको आफूले आफूलाई चाहिँ एकदमै स्किलफुल अथवा आफूलाई आफूलाई चाहिँ एकदम क्वालिटी दिन चाहिँ सक्नुहोस्। त्यस पछाडि भनेको हामीलाई चाहिँ सबै कुरा गर्नको लागि यो सिपसँग रिलेटेड सम्पूर्ण कामहरूलाई चाहिँ सहजता चाहिँ प्रदान गर्दछ।
Thank you so much प्रतीक्षाजी, यहाँले हामीलाई निकै कुराहरू समग्रमा आफ्नो अनुभवका साथसाथै यो सिपसँग सम्बन्धित विभिन्न आफ्ना विचारहरू, कुराहरू र प्र्याक्टिकल कुराहरू विशेष गरी हामी माझ राखिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अब भने अर्नामेन्ट्स बनाउने पालो रहेको छ। त्यसको लागि हामीसँग हुनुहुन्छ नारी सृजना कुञ्जको ट्रेनरको रूपमा कार्यरत मनिता योन्जन। उहाँसँग हामीले विभिन्न अर्नामेन्ट्स बनाउन सिक्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मनिताजी कार्यक्रममा।
धन्यवाद।
अब हामी अर्नामेन्ट्स बनाउन जाँदैछौँ होइन?
हजुर,
तपाईँले अब कुन चाहिँ अर्नामेन्ट्स हामीलाई सबैभन्दा पहिला सिकाउनुहुन्छ त?
हजुरलाई म चाहिँ यो डिजाइनमा रहेको अर्नामेन्ट्स चाहिँ यसको बारेमा थोरै हजुरलाई परिचय दिँदै सिकाउन चाहन्छु।
ओके, हुन्छ, सुरु गरौँ।
अहिलेको लागि चाहिँ हजुरलाई म होइन यो डिजाइनमा रहेको यो अर्नामेन्ट्स चाहिँ यसको पुरा रूपमा फिनिसिङ चाहिँ हजुरलाई बनाएर देखाउन चाहन्छु ल।
ओके, हुन्छ।
फर्स्ट अफ अल हजुरले अब हजुरको हात अनुसार होइन, अब हेरी हेरी हुन्छ नि त सबैजनाको, अनि त्यो अनुसार चाहिँ हामीले यसलाई लिने, ठिक्क साइज लिने। अब लाइक एकछिनको लागि हजुरको हातमा बनाउनु जाँदै गर्दाखेरि चाहिँ मैले हजुरमै नापेँ है।
ओके,
यसको लागि चाहिँ यति अब यो जुन भयो नि, अब यो भनेको चाहिँ हाम्रो बिग्रेको भाग, यसलाई चाहिँ काटेर फाल्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
जुन यति छ नि यसलाई चाहिँ हामीले काटेर लिनुपर्ने हुन्छ होइन। अनि यसको लागि चाहिँ हाम्रो कटर है, यसले चाहिँ जुन अघिको बिग्रेको भाग थियो नि यसलाई चाहिँ सट्ट काटेर फालिदिने, किनभने यसले पछि गएर समस्या घोच्ने कोर्ने, त्यही भएर यसलाई चाहिँ हामीले काटेर फालिदिन्छौँ।
हजुर हजुर। ओके, भनेपछि धागो पनि हामीले एकदम राम्रो सिलिक्क परेको लिनु पर्यो।
एकदम हेरेर है, अनि अघिको हजुरको हातमा नापेको छ नि
हजुर,
ल, अलिकति बढाउने राख्ने भाग पनि चाहिन्छ, त्यही भएर हामीले थोरै बढी लिन्छौँ।
थोरै बढी। ओके,
बढी भएको अहिले हामीले फेरि काटेर फाल्न मिल्छ। सो
अब
अब चाहिँ यसलाई हामीले सबैभन्दा अगाडि चाहिँ हाम्रो हुक बटम यो हुन्छ नि, यसलाई राख्नुपर्ने हुन्छ।
हाम्रो खास चाहिँ बनिँदै गरेको चाहिँ यो हो है।
मैले अर्को धागोमा बनाउँदै गरेँ कि क्या हो है, म अर्को धागोमा बनाउँछु।
हुन्छ हुन्छ हजुर हस्, हजुरले चाहिँ नापेर धागो निकाल्न सक्नुहुन्छ है। अब चाहिँ हामी होइन यो बटन दिएपछि यसलाई चाहिँ जुन यसको सानो प्वाल छ यहाँबाट छिराउँदैछौँ है।
हजुर हजुर
अनि त्यसलाई थोरै ब्यान्ड गरेर थोरै यसरी देख्दै हुन्छ, यसरी ब्यान्ड गर्ने अनि यसलाई हल्का यसरी थिचिदिने है।
हजुर खिच्ने।
हजुर, अनि जति यति हाम्रो धागो उब्रेको छ नि यहाँनिर, हजुर, अनि ब्यान्ड गरेपछि थोरै भाग चाहिँ हाम्रो धागो चाहिँ बाहिर निकाल्नुपर्छ यसरी।
हजुर
अनि निकालेपछि यसलाई चाहिँ अर्को प्रेस बल भन्छ हामीलाई, यसलाई जुन यसको चाहिँ फिनिसिङ गर्ने त्यसको लागि चाहिँ हामीले प्रेस बल लिनुपर्छ है। यो चाहिँ हामीले प्रेस बल भन्छ यसलाई चाहिँ।
हजुर
हामीले जुन थोरै भाग राखेको थियौँ नि, अघि छोडेको थियौँ नि, हो त्यो भागलाई चाहिँ यो प्रेस बल हालेर यसलाई क्लोज गर्ने है।
हजुर क्लोज गर्ने। ओके।
अब जुन यो भाग समातेर हामी अन्तिमको भागबाट यसलाई भित्र हाल्दैछौँ। एकदम सानो प्वाल हुन्छ, त्यही भएर एकदम गाह्रो हुन्छ कि यसलाई छिराउनलाई चाहिँ। यसलाई म देखाउँदैछु, यसरी छिराउने। अनि यहाँ लगेर चाहिँ हाम्रो यो अघि जुन थोरै भाग रहेको थियो नि त्यो भागभित्र पनि यसलाई छिराउने यसरी। अनि यो जुन अघि हामीले थोरै छोडेको भाग थियो नि, यो भागसम्म पुग्ने गरी यसलाई चाहिँ छिराउने यसरी है। अनि माथि तानेर यसलाई क्लोज गर्नको लागि माथि तान्ने यसलाई है यसरी। अब जति भाग रहेको छ नि हाम्रो यो हालिसकेर रहेको भाग, त्यसलाई चाहिँ हामी काट्छौँ है।
ओके।
तर काट्नुभन्दा पहिला चाहिँ हामी जुन प्रेस बल छ नि त्यसलाई चाहिँ क्लोजको लागि अब यस्तो गरी प्रेस गरेर निकाल्छौँ है यसलाई हामीले यसरी।
हजुर यसरी
तर यो चाहिँ एकछिन है, यो
अनि गरेँ है दाजु।
हजुर, यो थोरै भाग राखेर अलिक छेउबाट काट्ने ल, यस्तो कि यो माथिबाट चाहिँ काट्ने होइन, यस्तो छेउबाट हो।
ओके।
अब हामी कुन बनाउनु जाँदैछौँ? यो हो ल। यसको मेन चाहिँ त्यो अब कहाँ पुगेछ?
ऊ त्यो हो बिडहरू।
हजुर, बिटहरू यो हो। यसको
अब यसलाई चाहिँ हामीले आफ्नो अनुरूप, आफ्नो इच्छा अनुरूप डिजाइन चेन्ज गर्न पाइने हो त।
हजुर पाइन्छ हजुर। अब आफूलाई सुहाउने मनपर्ने डिजाइनहरू पनि चुज, अरू अरू यहाँ धेरैवटा छन् होइन, त्यसमा चुज गरेर लाउन चाहिँ मिल्छ। तर अहिलेको लागि चाहिँ हामीले यही बनाउँ है।
ओके।
अब चाहिँ दुईवटा फुल चाहिन्छ है हामीलाई।
ओके।
यो पनि मेटालै हो, यो चाहिँ त्योभन्दा थोरै सानो मात्रै छ है।
हजुर
यो चाहिँ यो देख्न पनि एकदम गाह्रो हुन्छ होला होइन।
हजुर। ओके।
ल यसलाई चाहिँ यो पनि दुइटै हाल्दैछौँ है हामीले। यसमा दुईपट्टि यस्तो यो नभएको कारणले चाहिँ यो झुन्डिन्छ होइन, त्यही भएर चाहिँ यो लाउन मिलेन। अब यसको लागि अरू पनि कुनै अब यतातिर हेरेर पनि हामीले होइन लिन सक्छौँ।
ओके।
अब यो राख्दा पनि हुन्छ हुन त होइन, यही माला राख्दा पनि हुन्छ। अब यस्तो हेर्ने होइन, कुन चाहिँ सुहाएको जस्तो लाग्छ, अलिकति मिल्ने जस्तो हुन्छ नि होइन, त्यो चाहिँ राख्दा हुन्छ।
यसमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो नि यो बिड बनाउँदा?
यसमा चाहिँ हामीले अब ध्यान दिनुपर्ने कुरामा चाहिँ जुन हामीले लगाउँदै गर्दाखेरि कोही बेला अब बिर्सिन्छ होइन, कतिवटा दाना भयो भन्दाखेरि अब गन्नलाई बिर्सिन्छ नि त, त्यतिखेर चाहिँ एकदम ध्यान दिनुपर्ने, किनभने एउटा दाना मिस्टेक भयो भने चाहिँ त्यसको फिनिसिङ राम्रो आउँदैन।
हजुर।
त्यो भएर चाहिँ एकदम ध्यान दिएर गनेर होइन, कति पुग्दैछ यसो हातमा नापेर बेला बेलामा ट्राई गर्दै गर्नुपर्छ।
ओके। सो डिजाइनहरू हामीले गनेर एकदम हेरेर।
हजुर, गनेर कतिवटा हाल्दाखेरि चाहिँ अब कुनै कुनै हातहरू ठुलो पनि हुन्छ होइन, त्यसको लागि अलिक अर्कै खालको डिजाइन बनाउनुपर्छ।
हजुर।
तर गन्न चाहिँ बिर्सिनु भएन।
हजुर। यो ब्रासलेट बनाउँदाखेरि हाराहारी कतिको नापमा हामीले आफ्नै हातमा प्रायः अन्दाजी गर्ने गर्छौँ कि कुनै सर्टेन यतिदेखि यति हुनुपर्छ भन्ने केही छ?
हजुर।
किनभने यो त जसले कोहीले पनि लाउनुहुन्छ।
हजुर, अहिलेको लागि चाहिँ हामीले चाहिँ के गरेर गर्दैछौँ भने होइन, अब नर्मल्ली चाहिँ आफ्नै हातमा नाप्ने, अनि त्यो बाहेक चाहिँ अलिकति ठुलो साइजमा अब अरू अरू बनाउँदाखेरि चाहिँ अलिकति ठुलो साइज राखेर बनाउने गर्दैछौँ हामीले चाहिँ।
हजुर। हजुर। बढाउने घटाउने ठाउँ छोडेर होइन?
हजुर, ठाउँ छोडेर। हजुर।
यो एउटा ब्रासलेट कति जतिमा बिक्री हुने गरेको छ तपाईँलाई केही आइडिया?
यो चाहिँ हामीले नर्मल्ली यो हाम्रो सामानहरू प्रडक्टहरू होइन, मेटलहरू चाहिँ हेरेर मोतीको मतलब अब यस्तो यो मालाहरू भयो, यसलाई चाहिँ अलिक कम दाममा, अनि जुन हामीले अब यो यस्तो लिन्छौँ नि मेटलहरू, यसलाई चाहिँ अलिकति बढी दाममा।
हजुर। हजुर। हजुर।
अब धेरै प्रकारका छन् हामीसँग अहिले होइन, अब यो मेटलमा भयो, अनि गोल्डेनमा भयो है, सिक्रीमा भयो, अनि धेरै प्रकारको दानाहरू, मोतीहरू होइन, अनि यो स्टोनहरू भयो, योहरूलाई चाहिँ एकदम हेरेर प्राइस राखेको छ।
हजुर। हजुर। ए, हाम्रो भनेपछि र मटेरियल कति लाग्छ त्यो अनुसारले हो।
हजुर। हजुर, त्यो अनुसार। हजुर।
अब अहिले हामीले बनाउँदै गरेको चाहिँ हाराहारी कतिमा जाने गरेको छ प्रायः?
यसलाई चाहिँ हामीले नर्मली यो चाहिँ हाम्रो के हुँदैछ भने अहिले चाहिँ नेपालमा र विदेशमा भनेको दुईवटा ठाउँमा विभाजन गरेर चाहिँ बेच्ने गरेका छौँ होइन।
हजुर। हजुर।
अनि यही सामानलाई नेपालमा बेच्दा अलिकति थोरै होइन, अब नेपाली प्रडक्ट होइन, नेपाली उत्पादनलाई चाहिँ हेरेर अलिकति थोरै दाममा सबैले अब किन्न सक्ने हिसाबले चाहिँ हामीले यसलाई बेच्दैछौँ होइन।
हजुर। हजुर।
बाहिरको लागि हेर्दाखेरि चाहिँ अलिकति उहाँहरूले पनि अब बुझ्ने होइन, मेहनत अलिक धेरै लाग्छ होइन, त्यो बुझेर चाहिँ उहाँहरूले पनि अलिकति दाम थोरै बढी राखेको छौँ होइन।
हजुर। बढ्यो। हजुर।
त्यो हुँदाखेरि चाहिँ नेपालीहरूलाई चाहिँ अलिकति थोरै मूल्यमा, अलिकति सस्तो प्राइसमा सबैले लगाउन सक्नुहुने टाइपमा चाहिँ राखेका छौँ हामीले।
हजुर। भनेपछि यही कुराको बाहिर चाहिँ धेरै भ्यालुएसन छ।
हजुर हजुर हजुर।
रेट हामीले तोक्न मिल्छ? नेपालभित्रै हामीले यसलाई कतिमा पाउँछौँ र बाहिर चाहिँ कतिमा किनिरहेका छन् त कस्टमरले भन्ने कुरा?
यसलाई चाहिँ म बाहिरको चाहिँ अलिकति बढी नै छ भनिहालेँ होइन। नेपालमा चाहिँ अहिले तत्कालै नै हामीले तोकेको चाहिँ हाम्रो, किनभने अब सुरु सुरुदेखि नै त्यसरी नै गरिरहेको छौँ। यो अहिले जस्ट हामीले बनाउँदै गरेको ब्रासलेटलाई चाहिँ
हजुर।
299 भनेर अहिले प्राइस राखेका छौँ।
ओके।
299, किनभने अब किन्ने मान्छेहरूलाई पनि त्यस्तो गाह्रो नहोस् भनेर चाहिँ यत्तिकोसम्म चाहिँ हामीले बेच्दाखेरि चाहिँ हुन्छ भनेर प्राइस राखेका छौँ।
हजुर। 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 हाम्रो यो मोती, दाना, मेटल एभ्रिथिङ गरेर होइन?
हजुर हजुर हजुर, सबै। अब हामीले पोतेहरूको पनि बनाउँदैछौँ होइन।
हजुर।
पोतेहरूको बनाउँदा थोरै कम हामीले 199सम्म होइन, हो यसरी हेरेर।
ए हजुर।
अब अहिले त हामीले जुन मेटल लगाइरहेको छौँ यो त एकदम एक्सपेन्सिभै हो नि त, यो चाहिँ बाहिरबाट नै हामीले ल्याएको हौँ यसलाई चाहिँ होइन।
हजुर।
अब पोतेहरू भनेको हामीले नेपाली उत्पादनलाई पनि जोड दिएका छौँ, अनि नेपालबाट पनि किनेर प्लस बाहिरबाट पनि किनेर चाहिँ हामीले दुईवटा तरिकाले चाहिँ यसलाई सदुपयोग मतलब बनाउँदैछौँ।
हजुर। हजुर। ओके।
हजुर
यो चाहिँ भनेपछि नेपाली र स्वदेशी प्रोडक्टको मिश्रण भयो होइन?
हजुर हजुर, एकदमै। यसो गर्दाखेरि चाहिँ अब दुईतिरै होइन, बाहिर जाँदाखेरि पनि हामीलाई अलिक राम्रै होस् होइन भनेर चाहिँ दुईतिरलाई नै अलिक फोकस गरेर गर्दैछौँ।
हजुर। हजुर। हजुरले ट्रेनिङ दिन थाल्नुभएको चाहिँ कति भयो?
मैले ठ्याक्कै ट्रेनिङ दिन थालेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
आफैले यो बिड्सहरू बनाउन थाल्नुभएको, ब्रासलेटहरू, अर्नामेन्ट्सहरू बनाउन थाल्नुभएको चाहिँ?
मैले चाहिँ सबैभन्दा पहिला चाहिँ अब सिकेकै हो यो होइन।
हजुर।
यो भनेको हाम्रै नारी सृजना कुञ्जबाट विगत 5 वर्ष अगाडिदेखि नै हाम्रो विदेशी सिस्टरहरू आएर होइन, हामीलाई अब नेपाली सिस्टरहरूलाई चाहिँ एउटा अलिकति क्रिएटिभ सृजनात्मक कुराहरू होस् होइन, उनीहरूले पनि केही कुराको ज्ञान लियोस् भनेर चाहिँ उहाँहरूले बाहिरबाट नै आएर हामीलाई तालिम दिनुभएको थियो विगत 5 वर्ष अगाडि।
हजुर। हजुर।
अनि त्यसलाई चाहिँ निरन्तर गर्दै जाँदाखेरि चाहिँ अब मैले गरेको चाहिँ ट्रेनिङ प्रशिक्षक दिँदै गरेको चाहिँ 2 वर्ष भयो।
यस्तो माला, ब्रासलेट बनाएर पनि कमाइ गर्न सकिन्छ, राम्रै हुन्छ भन्ने चाहिँ कसरी तपाईँले बुझ्नुभयो नि, या के छ नि त्यसको पछाडि चाहिँ?
फर्स्टमा तालिम लिँदाखेरि चाहिँ मलाई अलिकति होइन त्यस्तो लागेको थिएन होइन, यसबाट पनि यस्तो हुन्छ र भन्ने जस्तो भएको थियो।
हजुर।
जस्ट अब यति सानो कुराबाट पनि पैसा आर्जन गर्न सकिन्छ र भन्ने जस्तो भएको थियो पहिला पहिला चाहिँ।
हजुर।
तर अहिले यसो गर्दै जाँदाखेरि चाहिँ अब धेरै समय भयो नि त, अनि त्यो हुँदाखेरि चाहिँ आफूले गरेको यो कामबाट पनि थोरै थोरै चाहिँ हुन्छ, थोरै होइन, यसलाई व्यावसायिक रूपमा अब हाम्रो विदेशी सिस्टरहरूले त वहाँनिर त व्यावसायिक रूपमा गरिरहनु भएको छ यसलाई।
हजुर। हजुर। हजुर।
हामीले चाहिँ त्यसरी निरन्तर दिएको चाहिँ छैनौँ, जस्ट अब बनाउनु चाहिँ बनाइरहेछौँ, तालिमहरू पनि दिइरहेछौँ होइन, त्यो सँगसँगै अलिकति हामीले बिक्री पनि गरिरहेछौँ। त्यो हुँदाखेरि चाहिँ हुने रहेछ है, हामीले गर्न सक्यौँ भने चाहिँ हुने रहेछ, हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो अहिले आएर चाहिँ।
हजुर। हजुर।
हजुर।
अहिलेसम्म कतिजनालाई तपाईँले ट्रेनिङ दिइसक्नु भएको छ नि हाराहारी 2 वर्षको अन्तरालमा?
अब एक्ज्याक्ट भन्नुपर्ने
रफ फिगर भन्दा भइहाल्यो।
ए मैले 50 भन्दा बढीलाई नै चाहिँ ट्रेनिङ दिइसकेको छु अहिले।
सबै महिलाहरू नै हुनुहुन्छ होइन?
हजुर हजुर, महिलाहरू नै, अब प्राथमिकता भनेको नि महिलालाई नै हुन्छ अहिले होइन, त्यस कारणले महिलाहरूलाई नै बढी प्राथमिकता दिएर चाहिँ महिलाहरूलाई नै सिपमूलक तालिम सिकाउँ भनेर चाहिँ भइरहेको।
हजुर।
हजुरको भयो?
हजुर, मेरो पनि कम्प्लिट भयो यहाँसम्म।
हजुर, ल एकचोटि यत्तिकै ट्राई गरौँ है, एकचोटि नापौँ है कस्तो देखिन्छ भनेर, पुग्छ कि पुग्दैन हाम्रो मिटर।
ओके, ठिक्क हुने रहेछ।
ठिक्क भयो है। ल अब यसलाई चाहिँ कन्टिन्यू गरौँ है।
ओके।
हाम्रो जति यति भाग रहेको छ नि, यो चाहिँ हामीले अब थोरै घटबड हुन्छ भनेर राखेको थियौँ नि त अघि।
हजुर।
अब यसलाई चाहिँ हामीले क्लोज गर्नु जाँदैछौँ है।
हजुर।
अब क्लोज गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले अघि फर्स्टमा यो हुक राखेपछि प्रेस बटम राखेको थियौँ है, प्रेस बल।
हजुर।
अब त्यसलाई नै फेरि लिँदैछौँ ल एकचोटि।
ओके।
यसलाई पनि हुकै भन्छ है, जुन पछाडिको र अगाडिको हुक चाहिँ जोड्न सजिलो हुन्छ भनेर यसलाई नै हाल्दैछौँ ल।
हजुर।
यो एकदम यो चाहिँ अलिक ठुलो पाल भएको हुँदा अलिक बाहिर जान्छ, त्यही भएर यसरी पक्रिनु।
ओके।
यसरी पक्रेपछि सिधा हामीले फेरि त्यो अघि रहेको जुन भाग छ नि तागो, त्यसलाई चाहिँ प्रेस बलमा हाल्दैछौँ है।
हजुर। ए।
अब जुन रहेको भाग छ नि हाम्रो, त्यो भागलाई चाहिँ हामीले कट गर्छौँ।
हजुर। कट गर्ने।
हजुर, अनि जस्ट अब यो जुन भाग रहेको हुन्छ नि अन्तिमको, त्यसलाई थोरै राखेर चाहिँ हामी कट गर्दैछौँ है।
कट गर्ने। ओके। ओ ओके ओके, पस्यो पस्यो।
भयो है,
यस,
रेडी भयो।
वा, रेडी भयो हाम्रो ब्रासलेट। ल ओके, म हजुरलाई लगाइदिउँ।
अब म हजुरको हातमा हुन्छ, यसरी यसरी
मैले ओके। ला, मेरो हात त नाप भएर सानो भएछ,
होइन, ठिकै हुन्छ होला। यसलाई अलिक तन्काएर लाउनुहोस्।
टाइट भएछ। यस,
पहिलो पटक नै यस्तो राम्रो है।
पहिलो ब्रासलेट। हामीले ब्रासलेट पनि बनाइसकेका छौँ, कम्प्लिट भइसकेको छ।
हजुर
त्यसैमा अब यो किसिमले आफ्नै स्टाइलले डिजाइनहरू बनाउँदा पनि भयो होइन त?
हजुर
ओभरअल हामीले एउटा ब्रासलेट सकिसकेपछि मेरो यो ब्रासलेट बनाउने स्किल चाहिँ तपाईँले रेटिङ गरिदिनु पर्यो, आउट अफ 10 मलाई कति मार्क्स दिनुहुन्छ?
हजुर। यसमा चाहिँ आज मैले होइन फर्स्ट टाइम हजुरले गर्नुभएको होइन, तर यति राम्रो गर्नुभयो नि होइन, म त हुन्छ नि सक भएँ आज।
हजुर। Wow, thank you.
किनभने मैले सोचेको थिइनँ कि फर्स्ट टाइम मान्छेले यति राम्रो बनाउँछ भनेर। किनभने हाम्रो मैले सिकाउँदा ट्रेनिङ गर्दाखेरि होइन धेरै स्टुडेन्टहरू देखेँ, तर उहाँहरूले चाहिँ अब कतिजनाले अलिकति फिनिसिङ राम्रो ननिकाल्ने होइन, अब बिचमा मालाहरू मेटलहरू राख्दाखेरि बिर्सिने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले हजुरमा चाहिँ एकदम धेरै अब रेटिङ पोइन्ट भन्दा ठ्याक्कै भन्दा कति दिनुपर्ने,
हजुर। हो। वाउ, आउट अफ 10, 10मा मलाई कति मार्क्स दिनुहुन्छ?
10मा त 9 नै दिनु पर्ला।
Wow, thank you so much.
हुन्छ
सायद यो गुरु गुनाको चेला भने जस्तै, thanks to you, राम्रो गाइडेन्स पाएपछि मैले अलि राम्रो बनाएँ जस्तो लाग्यो।
हजुर, होइन एकदम हस् हुन्छ। हजुर हजुर।
So thank you so much. दर्शकवृन्द, ट्रेनिङ सेसन, हाम्रो अर्नामेन्ट्स बनाउने सेसन अहिलेको लागि यति नै। हस्त दर्शकवृन्द, कार्यक्रम सिप आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले अर्नामेन्ट्स बनाउन सिक्यौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विविध सिपबारे सामग्री लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमको आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। नमस्कार।